पोखरा महानगरपालिका वडा नम्बर 28 स्थित रत्नशोभा माध्यमिक विद्यालयको भूतपूर्व विद्यार्थी एसोसिएसन तदर्थ समितिको संयोजकमा पुनः शुक्रराज शर्मा चयन भएका छन्। सर्वसम्मत रूपमा चयन गरिएको सचिवमा कालीप्रसाद भुर्तेल, कोषाध्यक्षमा हरिप्रसाद लामिछाने चयन भएका छन्। यसैगरी सदस्यहरूमा बैन बहादुर गुरुङ, सूर्यबहादुर थापा, डाक्टर शान्ता खत्री, कमल प्रसाद तिवारी, जीवन तिवारी, सावित्री तिवारी भुर्तेल, त्रिलोचन तिवारी, यज्ञप्रसाद तिवारी, रामचन्द्र तिवारी र विश्वराज तिवारी रहेका छन्।
विश्वराज तिवारी इन्जिनियरिङ क्याम्पसको लेक्चरर। अरू सावित्री तिवारी भुर्तेल हजुरले चिन्नुहुन्छ, रिटायर्ड एउटा कर्मचारी। जीवन तिवारी हाम्रो विष्णु सरको छोरा, तल के एटलस के छ होइन, अरू त चिन्नु भएकै छ है सर।
डिजाइन हाउस।
त्यहाँ बसेर अब एउटा चाहिँ विज्ञताको हिसाबले, एउटा अभिभावकको हिसाबले सर चाहिँ त्यहीँ हुने भएको हुनाले यसो कहिलेकाहीँ है क्यारे छौ केटा हो भनेर भनिदिनु होला। सबभन्दा पहिला चाहिँ बधाई दिनु पर्यो मैले यो त यहाँ।
ल यसो मिलाउँ त एकपल्ट, ल यसो मिलाउँ त,
ओके,
ल ल
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई दिएको जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी पनि हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। यो जिम्मेवारी सम्पन्न गर्नका लागि यहाँहरूले जुन खालको सद्भाव र सहयोग गर्नुभयो यसका लागि पनि विशेष धन्यवाद छ। र जुन चाहिँ समिति तदर्थ समिति बनेको छ, यो तदर्थ समितिलाई आफ्नो कार्यका लागि अग्रिम शुभकामना दिँदै हार्दिक बधाई पनि भन्दै आज यो कार्यक्रम।
यसअघि कार्यक्रमलाई सम्बोधन गर्दै वडा नम्बर 28 का वडाध्यक्ष एवं वडा शिक्षा समितिका संयोजक श्रीकृष्ण लामिछानेले भूतपूर्व विद्यार्थी मार्फत विद्यालयको व्यवस्थापनदेखि शैक्षिक स्तरलाई अझ सुदृढीकरण गर्ने संकल्पका साथ भूपू विद्यार्थीहरूको एसोसिएसनको पुनर्गठन कार्यक्रमलाई अगाडि सारिएको बताए।
विशेषतः आज यस रत्नशोभा विद्यालयमा हामी भूपू विद्यार्थीको कार्यक्रम मार्फत विद्यालयको पढाइको स्तरलाई कसरी लानुपर्छ र यहाँको व्यवस्थापन कसरी अझ सुदृढीकरण हुन्छ भन्ने एउटा सङ्कल्पका साथ मलाई लाग्छ यहाँहरू उपस्थित हुनुभएको हो र हामीले सोचेको पनि त्यही हो। त्यसैले गर्दा हामी विगतमा स्थापना कालदेखि कस्ता कस्ता परिस्थितिहरूबाट हामी यहाँसम्म आएका पूर्व विद्यार्थी तथा हाल अध्ययनरत विद्यार्थीहरू, तपाईहरूलाई कतिपय इतिहास थाहा नहुन सक्छ, तर यहाँ समग्र रूपमा यस एसोसिएसन एकछिन यस एसोसिएसनका अध्यक्षद्वारा कार्यपत्रमा धेरै धेरै विषयवस्तुहरू आएका छन्। त्यसले गर्दा
हल्ला भयो हल्ला।
यहाँहरू उपस्थित हुनुभएका सबैले के सोच्न पर्यो भने विद्यालयको परिस्थिति दिनानुदिन हामी यहाँ चाहे विद्यार्थी होस् चाहे यहाँको चासो होस् र यस्तो राम्रो एउटा पवित्र स्थलमा हामी बनाउँदाखेरि विगतका दिग्गज व्यक्तित्वहरूले त्यत्तिकै बनेको होइन, आफ्नै परिश्रम र भई नभई चन्दा उठाएर निर्माण गरेको यो विद्यालय अहिले पढाइको परिस्थिति हेर्ने हो भने पनि पोखरा सिङ्गो महानगरपालिकामा ग्रामीण क्षेत्र अन्तर्गतको विद्यार्थी सङ्ख्या पनि यहीँ धेरै छ र पढाइको स्तर पनि निकै राम्रो छ। किनभने यहाँ ए प्लस ल्याउने विद्यार्थी हुनुहुन्छ, ए ल्याउने धेरै हुनुहुन्छ, बी प्लस ल्याउनुहुन्छ, सी त बी त छँदै छैनन्। यसले गर्दाखेरि यहाँको पढाइको स्तर पनि एकदमै गुणस्तरीय भएको छ। तर यसलाई हामी अङ्कमा मात्रै ग्रेडमा मात्रै लिएर हुँदैन। अब हाम्रो शिक्षा भनेको वास्तवमा बदलिँदो समय अनुसारका हामी अध्ययन गर्ने, घोक्ने, किताब हेर्ने मात्र होइन। अब हाम्रो आफ्नो जीवनलाई कसरी बाँच्न सक्ने शिक्षा लिने हो भन्ने कुराको ध्यान पनि मलाई लाग्छ तपाईँहरू यहाँ बिच उपस्थित व्यक्तित्वहरूले सुझाव सल्लाह दिन जरुरी छ जस्तो लाग्छ। यसले यो ब्यानरले खोजेको त्यो हो। र वडा तहको यहाँ धेरै कुराहरू तपाईँहरू बिचमा आइसकेका छन्। वडाको तहबाट म आफै यहीँ पढेको विद्यालय भएको र अध्यक्ष पनि भएको हुनाले विभिन्न किसिमका कार्यक्रम मार्फत यहाँको विद्यार्थी सङ्ख्या कता कता अविश्वास, पढाइप्रति अविश्वास, व्यवस्थापनप्रति अथवा विद्यालय शिक्षक अभिभावक विद्यार्थी बिचमा कता कता कमजोर भएको हो कि भन्ने हिसाबले यस भूपू विद्यार्थी एसोसिएसन मार्फत एउटा जम्मा गरेर कार्यक्रम गरियो भने एउटा सकारात्मक रूपले केही न केही पुरा नहुन सक्छ, केही न केही चाहिँ पढाइको सुदृढीकरण होला, अहिलेको परिस्थितिको शिक्षा प्राप्त होला भन्ने उद्देश्यले वडाले यो समन्वय गरेको हो। पूर्व विद्यार्थी मिलन कार्यक्रमको भनेरै हामीले बजेट छुट्याएका थियौँ, कहीँ घुमाउरो बाटो अथवा चाहिँ अन्य हिसाबले होइन कि यही विद्यालयलाई नै हामीले फोकस गरेर यहाँको विद्यार्थी सङ्ख्या बढाउनका निम्ति, यहाँको शिक्षालाई स्तर उन्नति बनाउनका निम्ति, प्रविधि मैत्री बनाउनका निम्ति, व्यवहारिक शिक्षा लानका निम्ति हरेक आफ्नो आफ्नो प्रतिभा के के छ तिनीहरूको चाहिँ एउटा उचाइ पुर्याउनका निम्ति हरेक सफलतामा यो भेलाको मर्च जोडिएको छ। त्यसैले गर्दा यहाँ हामीले जति छौँ होला, हामीले परिकल्पना गरे अनुसारका, सोचे अनुसारका हामी सङ्ख्यामा भुपूहरू यहाँ छैनौँ होला, तर एउटा भुपूले हरेक 43बाट हालसम्मका प्रतिनिधित्व गर्यो भने सबै आफ्नो आफ्नो बाध्यता छ, परिस्थिति छ, कोही यहीँ बसौँला, कोही पेसा व्यवसाय उद्योग धन्दा अथवा देश विदेश विभिन्न ठाउँमा छौँ, उनीहरूसँग समन्वय गरेर एकाकार भएर सिङ्गो आफूले पढेको यो विद्यालयलाई स्तर उन्नति र अबको प्रविधि मैत्रीतिर लानका निम्ति यो भेलाले खोजेको त्यो हो र आशा गरेको पनि त्यो हो। यो भेला गर्ने विद्यार्थी एसोसिएसनको आफ्नो केही स्वार्थ छैन, स्वार्थ छ भने यही विद्यालय राम्रो होस् भन्ने स्वार्थ छ, मैले यति बुझेको हुँ।
यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद तिमिल सिन्हाले विद्यालयको व्यवस्थापकीय समस्याका बारेमा जानकारी गराउँदै विद्यालयको भौतिक तथा शैक्षिक उन्नयनमा व्यवस्थापन समिति सदैव भूतपूर्व विद्यार्थी एसोसिएसन लगायत सरकारवाला सबै पक्षसँग समन्वय गर्न तत्पर रहेको बताए।
यस विद्यालयमा हामी निजी स्रोतको टिचर पनि हुनुहुन्छ र त्यसलाई चाहिँ हामीले धौधौ परेको छ तलब खुवाउनलाई। त्यसमा पनि मैले यो प्रो विद्यार्थी एसोसिएसनलाई र सहयोग गर्ने दाताहरू पनि बाहिर यही मार्फत आउँछ भनेर उहाँहरूलाई पनि यो हाम्रो स्कुलको बारेमा मैले हल्का जानकारी गराएँ। यो भन्दै अघि नै हाम्रो डाक्टर शान्ता खत्रीज्यूले भनिसक्नुभयो, यहाँहरूले प्रपोजल पेस गर्नुहोस्, हामी ठाउँमा छौँ, के गर्न सक्छौँ हामी गर्छौँ भनेर उहाँ भन्नुहुन्छ। धेरै खुसी छौँ हामी, यहाँहरूसँग पक्कै पनि प्रपोजल तयार भएर आउँछ, त्यसको लागि हामी सहयोगको अपेक्षा गर्दछौँ भन्दै विद्यालयमा पुनः यहाँहरू सबैलाई नयाँ के अरे विजयादशमी त गइसक्यो, विजयादशमी शुभ दीपावली, नेपाल छठ, नेपाल के अरे नेपाल सम्बत छठ पर्व र लोसारहरूको पर्वहरूको शुभकामना व्यक्त गर्दै।
यसैगरी विद्यालयका प्रधानाध्यापक किरण बाबु नेउपानेले विद्यालयका शैक्षिक गतिविधिका बारेमा जानकारी गराउँदै विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन जुनियर युवा रेडक्रस सर्कल, बाल क्लब, सदन विभाजन गरी प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप गरिँदै आएको बताए।
हामीले विद्यालयमा एउटा रेड क्रस, बाल क्लब लगायतका एउटा सामाजिक संस्थाहरूको गठन र विद्यालयमा निरन्तर रूपमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। र अहिले हामीले विद्यालयमा कुनै पनि समयमा कक्षा खाली हुन दिँदैनौँ। कुनै पनि सरहरूको अनुपस्थितिमा हामीले थोरै मात्र इन्सेन्टिभ राखेर खाली कक्षालाई व्यवस्थापन गरेका छौँ र मासिक रूपमा हामीले युनिट टेस्ट लिएर मूल्याङ्कनलाई एउटा अभिन्न अङ्गको रूपमा सञ्चालन गर्ने प्रक्रियाको हामीले सुरुवात गरेका छौँ। र कक्षा 11मा अहिले हामीले कम्प्युटर, इकोनोमिक्स र एकाउन्ट विषयहरूलाई मुख्य विषय मानेर व्यवस्थापन संकायको चाहिँ हामीले सञ्चालन गरेका छौँ। र हामीले कक्षा 10मा निःशुल्क अतिरिक्त कक्षाहरू चाहिँ सञ्चालन गरेका छौँ र विश्वविद्यालयका केही आदरणीय सरहरूबाट कक्षा 11 12का भाइ बहिनीहरूलाई एउटा ओरिएन्टेसन प्रदान गर्ने कार्यक्रमको हामीले सुरुवात गरेका छौँ। आजको यो ब्यानरमा लेखिएको कुराहरू जति छ त्यो कुराहरू पुरा हामीले गर्न सक्यौँ भने त्यो नै काफी छ।
यसमा भनिएको छ भूतपूर्व विद्यार्थी र विद्यालय बीचको समन्वय, सद्भाव र एकता। यदि यसलाई हामीले कायम गर्न सक्यौँ भने मलाई लाग्छ वडा नम्बर 28 मा रहनुभएका आदरणीय महानुभावहरू जोडिएको नजोडिएको कुनै पनि क्षेत्र छैन।
भूतपूर्व विद्यार्थी एसोसिएसनका संयोजक शुक्रराज शर्माले विद्यालय स्थापना कालदेखि हालसम्म विभिन्न कालखण्डमा योगदान गर्ने व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गरे।
2016 सालमा महारुद्र प्राविका नाममा जहाँ स्थापना भयो त्यसै स्थानमा रत्नशोभा निमाविका रूपमा सञ्चालन भई हाल रत्नशोभा उच्च माविका रूपमा आफूलाई ग्रामीण भेगका सरकारी विद्यालयहरूमध्ये एक अब्बल विद्यालयका रूपमा स्थापित गराउन लागि पर्नुभएका आदरणीय गुरुवर्गहरू, विद्यालय व्यवस्थापन समिति लगायत सरोकार सबैमा म भूपू विद्यार्थीका हैसियतले हार्दिक धन्यवाद पस्कन चाहन्छु। विद्यालय स्थापना कालदेखि आजसम्मको विद्यालयका विभिन्न चरणहरूमा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएका संस्थापक सञ्चालकज्यूहरू, भूपू विद्यार्थीज्यूहरू जो आज हामी बीच भौतिक रूपमा साथमा हुनुहुँदैन, उहाँहरूको मृत आत्माको चिर शान्तिका साथ हार्दिक श्रद्धा सुमन सम्झन चाहन्छु। साथै उहाँहरूको यो उच्च सोच, दीर्घकालीन असर र योगदानका परिवारजनहरूप्रति निरन्तर यस्तै सेवा र सोचहरूमा निरन्तरता आइरहोस् भनी हार्दिक समवेदना टक्र्याउन चाहन्छु। रत्नशोभा मावि आजको रत्नशोभा यत्तिकै रत्नशोभा भएको होइन। विभिन्न कालखण्ड आजभन्दा करिब 65 वर्ष अगाडि मास्टानाबाट भौगोलिक वा शैक्षिक गुणस्तरमा अध्ययन गर्न आनन्दज्योति, जनज्योति, जनकल्याण माविमा जानुपर्ने वास्तविक यथार्थतालाई चिर्दै तत्कालीन मास्तानाका समाजसेवीहरू, शैक्षिक व्यक्तित्वहरू लगायत मावि सञ्चालनका लागि आफ्नो गच्छेले कति भेटायो कति भेटाएन, तर यो महान अभियानमा मुठीदान, पातीदान, मुरीदानका साथै केही आर्थिक हैसियतमा रहनुभएका उच्च आम चन्दादाता, विशिष्ट चन्दादाता एवं आगामी दिनमा विद्यालयका योजनाहरूमा गुणस्तरीय शिक्षा, प्रविधि शिक्षा, व्यावसायिक शिक्षाका सन्दर्भमा के कसरी जोडिन सकिन्छ भनी देश तथा विदेशमा रहनुभएका हाम्रा आदरणीय भूपू विद्यार्थीहरूबीच बेला बेलामा हुने गरेका अन्तर्क्रिया, भेटघाटबाट समेत विद्यालयको सर्वाङ्गीण उन्नयनका निम्ति भूपू विद्यार्थीले के कसरी समन्वय, सद्भाव र सहकार्य गर्न सकिन्छ भनी यस पूर्व गठन भएको कार्य समितिले गरेका स्वर्ण महोत्सव सम्पन्न गर्न, स्मारिका प्रकाशन गर्न सहकार्य गरे तापनि पछि विद्यालयसँगका गतिविधिमा संलग्न नभएकोले पनि हाम्रा यस विद्यालयका उत्पादन यी भूपू विद्यार्थीहरू आज जे जस्तो स्थानमा रहेका छन् तिनीहरूलाई पनि जोडेर कुनै न कुनै शैक्षिक आर्थिक गतिविधिमा ल्याउन कहिल्यै पहल नगरेको देखियो। तर विगतका समयमा कार्य समिति वा भूपू विद्यार्थी एसोसिएसन जे जसरी रहेको भए तापनि हाल विद्यालयमा व्यवस्थापन समितिले, हालको विद्यालय व्यवस्थापन समितिले अलि बढी चासो देखाई कसरी भूपू विद्यार्थीलाई जोड्ने, विद्यालयको शैक्षिक र आर्थिक क्षेत्रमा के कस्तो सहयोग गर्न सक्नेछ भनी पहल कदमी थालेको र हाम्रो पनि विभिन्न चरणका भेटघाट छलफलहरूबाट अब एकपटक अभियानकै रूपमा विद्यालयसँग समन्वय गरी सम्पूर्ण भूपू विद्यार्थीहरूलाई एकै फ्रेममा राखेर नयाँ सिराबाट जानुपर्छ भन्ने निर्णय भई आज यो भेलाको आयोजना गरिएको अवगत गराउन चाहन्छु। अन्तमा यो भेला केका लागि भन्ने सन्दर्भमा बसाइसराईका कारण गाउँबाट सहरहरू केन्द्रित जनचासोलाई हाम्रो विद्यालयमा कुनै व्यावसायिक शैक्षिक योजना रहेमा बाहिरबाट समेत अध्ययनका लागि यहाँ विद्यार्थीहरू आउन सक्ने अवस्था रहनेछ कि बृहत्तर शैक्षिक बहस चलाएर जनज्योति, आनज्योति र जनकल्याण लगायतका विद्यालयहरूमा व्यावसायिक शिक्षा आदान प्रदान गरी विद्यार्थी गाउँमै रोक्न सकिन्छ कि हाल विद्यालयमा अध्यापन भइरहेका विषयहरूलाई थप स्तरोन्नति गर्न आवश्यक पर्ने विषय शिक्षकलाई अझ बढी सुविधा वा आवासीय व्यवस्था गरी त्यसको व्यवहारलाई भूपू विद्यार्थीहरूले केही आर्थिक व्यवस्थापन गर्ने कि भगवतीचार, कालिकास्थान, बेगनासम्म विद्यालयले बस सञ्चालन गरेर सामुदायिक विद्यालयमा नै विद्यार्थी पढाउन सक्ने हो कि यी र यस्तै सवालहरूलाई मूर्त रूप दिन हामी भूपू विद्यार्थीहरू अहिले आएर अलिक बढी लागेका छौँ। यसै मिसनका निम्ति शैक्षिक वर्ष 2043 को भेटघाट तथा वनभोज कार्यक्रममा करिब 2,50,000 रुपियाँ बोल आह्वान भइसकेको छ। यो अभियानलाई हामीले मिसन करोड भनी बोलिसकेका पनि छौँ। यो मिसन करोडको महत्त्वाकांक्षी सोच को मुख्य आधार हामीले हाम्रा आदरणीय आजका प्रमुख अतिथि वडा नम्बर 28 का वडा अध्यक्ष, हाम्रै विद्यालयका विद्यार्थी श्रीकृष्ण लामिछानेज्यू तथा वडा कार्य समितिका सदस्य श्री कमल थापाज्यूहरू समेत रहेको अवस्थामा आउने वर्षको वडा बजेटबाट विनियोजन गराई यो मिसनमा ऐतिहासिक अवस्था स्थापित गरिदिनुहुनेछ भन्ने आशासहित हार्दिक अनुरोध समेत गर्दछु। साथै आजको पुनर्गठित कार्य समितिले समेत विभिन्न क्षेत्रमा रहनुभएका हाम्रा कार्यक्रमप्रति, विद्यालयको उन्नयनप्रति सद्भाव सहयोग देखाउने गरी लागि पर्नेछ भन्ने सोचेको छु। अन्तमा आउँदै गरेको दीपावली, छठ, नेपाल सम्बत जस्ता पर्वहरूको सबैमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय रत्नशोभा, जय भूपू विद्यार्थी।
पूर्व प्रधानाध्यापक तोयनाथ लामिछानेले विद्यालयका ऐतिहासिक पृष्ठभूमिको बारेमा जानकारी गराउँदै विद्यालयको विकासका लागि एकता नै बल हुने बताउँदै आफ्नो तर्फबाट विद्यालयको समस्या समाधानका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
र अब यो विद्यालयमा आफू म विद्यार्थी पनि भएको हो। हामीले चाहिँ यो विद्यालय रत्नशोभा पहिला त महारुद्र भन्ने सौर्यमा जुन हेल्थ पोस्ट रहेको छ, त्यो हेल्थ पोस्ट भन्ने ठाउँमा त्यहाँ अर्कै नाम थियो, महेन्द्र शान्ति के के भन्ने नामका नामाकरण गरिएको थियो। त्यसपछि अब महेन्द्र पनि शान्ति पनि के के महेन्द्र रत्न क्यारे यो भएपछि दुईटाको नाम भयो। अनि पछि त्यसलाई चाहिँ अलिकति छोटकरीमा बनाउने भनेपछि अनि यसलाई रत्नशोभा, शोभा भनेको त अझ रत्न रत्न राज्य भयो, शोभा भनेको शोभा शाही, अहिले शाही हुनुहुन्छ, उहाँकै राजपरिवारकै नामबाट गरियो भनेदेखि यो विद्यालयमा के हुन्छ भनेदेखि यो स्वीकृति प्राप्त गर्न सजिलो हुने त्यो तत्कालको व्यवस्थामा अलिकति जे अनुकूल हुन्छ, त्यस कारणले यसको नाम चाहिँ रत्नशोभा भनेर राख्न परेको हो भनेर तत्कालका हाम्रा प्रधान पञ्च र विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष पनि हुन्थ्यो, उहाँ चाहिँ स्वर्गीय श्री इन्द्रप्रसाद शर्माजीले यो रत्नशोभाको तात्पर्य यसरी चाहिँ हामीले विद्यालयलाई थाहै गर्नको लागि सजिलो हुने हिसाबले यसरी यो रत्नशोभा राखेका हौँ भनेर कुरा गर्नुहुन्थ्यो। र पछि म चाहिँ यो विद्यालयको शिक्षक हुने सौभाग्य पाएँ, प्रधान अध्यापक हुने सौभाग्य पनि पाएँ र त्यति बेला जे जति मैले सहयोग गर्न सकेँ। अब पनि यो मञ्च सुरु भएको छ, विद्यार्थी मञ्च भूपू विद्यार्थीमा म परेँ कि परिनँ भनेर मैले इन्द्रप्रसाद, उहाँ मेरो सहकर्मी पनि हुनुहुन्छ, उहाँ पनि यहाँको भूतपूर्व विद्यार्थी पनि हुनुहुँदो रहेछ। अब त्यस्तो केही विद्यार्थी नै हुनुपर्ने अवस्था छ भने पनि अब त्यसमा पनि हामी सदस्यता राख्ने नै छौँ। र अब हामीले यो विद्यालयमा आएर यहाँको अवस्थिति लिएर, जानकारी लिएर के कस्तो समस्याहरू छन्, कति विद्यार्थी छन्, कतिजना शिक्षकहरू हुनुहुन्छ, के कस्ता समस्याहरू छन् भन्ने बारेमा यहाँ भौगोलिक अवलोकन नगरिकन यतिकै भन्न सक्ने अवस्थामा म छैन। त्यसो भएको हुनाले हाम्रो जुन विद्यार्थी मञ्च तयार भएको छ र सङ्घे शक्ति कलौ युगे भन्ने छ, हाम्रो चाहिँ एक एकजनाले मात्रै गरेर हुने कुरा छैन। हामी चाहिँ एउटा सङ्गठन नै सबभन्दा बलियो कुरा हो, सङ्घ नै सबभन्दा बलियो कुरा हो। अहिले झन् सङ्घ स्थापना भएको छ र यसले यहाँका विद्यालयका समस्याहरूलाई पहिचान गर्न जुन प्रयत्न गरेको छ, यसका लागि म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यस यहाँहरूले गर्न लागेका जुन समस्या समाधानका केही कुराहरू छन् भने र मेरो तर्फबाट गर्न सकिने भौतिक भयो, आर्थिक भयो अथवा चाहिँ केही हुन सक्छ भनेदेखि हामीले नैतिक विभिन्न खालले हामी समर्थन गर्न सक्छौँ, कि हामी सहयोग गर्न सक्छौँ। त्यसका लागि अब भौतिक नैतिक तरिकाले आर्थिक रूपमा चाहिँ मैले आफैले त्यो बेलामा मेरो क्षमताभन्दा बढ्तै सहयोग गरेको भन्ने मलाई लाग्छ। अब अहिले त त्यो धेरै सानो कुरा भइसक्यो। त्यस भएकोले मैले सहयोग गर्दाखेरि जहिले पनि मन फुकाएरै गरेको, मेरो आफ्नो क्षमता जस्तो मलाई आत्मसन्तुष्टि लाग्छ। र अझै पनि अब परिआएको अवस्थामा के कस्ता समस्याहरू छन्, मैले आफूले गर्न सक्ने मेरो बुद्धिले, विवेकले, क्षमताले, बर्कतले, समयले, मेरो परिश्रमले हुनपर्ने केही समस्याका समाधानका खातिर यहाँहरूले आज जसरी सम्झाउनु भएको छ, त्यसै गरिकन अवस्था परिआयो भने केही केही कुरामा जति हामी आफूले जे जति सहयोग गर्न सक्नेछु त्यो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै
यसैगरी नेपाली कांग्रेस वडा नम्बर 28 का इकाइ सचिव जीवन तिवारीले सबै पक्षसँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्न सुझाव दिँदै कुनै पनि सङ्घ संस्थाहरूको दिगो विकासका लागि राजनीतिक दलको अहम भूमिका हुने भएकाले राजनीतिक दलहरूलाई उपेक्षा नगर्न सुझाव दिए।
यहाँ कता एकजना मेरो आदरणीय गुरुले भन्दै हुनुहुन्थ्यो 2000 भन्दा माथि यसबाट भूपू विद्यार्थी भइसक्नुभयो। आज उपस्थित देख्दाखेरि साँच्चै हो र होइन होला जस्तो लाग्छ 5% जति उपस्थिति छ कि छैन। अनि यसमा के तयारी नपुगेको हो कि हामी आफै या भन्ने मानसिकता गएको हो कि? मेरो अर्को आजको यो आयोजक समितिसँग अर्को क्वेसन रह्यो। तेस्रो क्वेसन, 2064-65 सालतिर होला यो भूपू विद्यार्थी मञ्च हो कि के भनेर गठन भएको थियो। 16 वर्षसम्म मैले कहीँ पनि सुनिनँ। अघिल्लो यो वार्षिक उत्सवमा यस्तो सुनेको थिएँ 2 करोड 3 करोड कतिको मिसन आएको थियो 16 वर्षपछि। 16 वर्षसम्म के कहाँ पुग्नुभयो, कहाँ के देख्नुभयो? यो यसरी नै जाने भने फेरि यो गठन गर्नुको औचित्य छ कि छैन? मेरो अर्को क्वेसन, अघि सभापति बोल्दै हुनुहुन्थ्यो मिसन करोडमा ओडाको पैसा, महानगरको पैसा, प्रदेशको पैसा, सङ्घको, सायद उहाँको भाव त्यही होला किनभने ओडाबाट आउँदैछ भन्नुभएको छ। मलाई ओडासेलाई मेरो क्वेसन, सिधा बाटो हुँदा हुँदै घुमाउरो बाटो किन जान खोज्नु भएको? कि स्कुल व्यवस्थापन समिति, स्कुल परिवारसँग विश्वास नभएर हो? भूपू विद्यार्थी मञ्च मार्फत आफ्नो ओडाको बजेट हाल्दै हुनुहुन्छ? मेरो अर्को क्वेसन, यी यावत जिज्ञासाहरू सायद अब उहाँहरूले मेटाउनु हुनेछ भन्ने मेरो धेरै आशा छ। अर्को पनि आयोजकसम्म अर्को गुनासो छ, राजनीतिक दललाई संविधानमै राजनीतिक दलको भूमिका लेखिया छ, तर यहाँ खोइ के गर्नु खोज्नुभयो, उहाँहरूले कसरी जान खोज्नुभयो त्यो मैले बुझिनँ। यी साना कुराहरू पनि सुधार दिन अनुरोध गर्दै यस आजको भेला भन्ने हो कि के भन्ने हो, यो बन्द कोठामा मिटिङ राख्दा पनि बढी हुन्थ्यो होला। यो भेला सफल राम्रो होस्, शुभकामना व्यक्त गर्दै दीपावली तथा छठको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु।
यसैगरी नेकपा एमाले पोखरा 28 का अध्यक्ष रामकृष्ण तिवारीले यस विद्यालयका भूतपूर्व विद्यार्थीहरूले विभिन्न सङ्घ संस्थामा रहेर नेतृत्वदायी भूमिका खेलेको बताउँदै आफूले अध्ययन गरेको विद्यालयमा शैक्षिक स्तर वृद्धि गर्न आफ्नो स्थानबाट सक्दो सहयोग गर्न भूपू विद्यार्थीहरूलाई आग्रह गरे।
हामी जसरी चाहिँ अगाडि बढ्ने एउटा उद्देश्यको साथ हामी भूपू विद्यार्थी आज भेला भएका छौँ। पक्कै पनि हामीले आफ्नो उद्देश्य पुरा गर्ने तरिकाले हामी आजको यो भेलाले एउटा चाहिँ कमिटी गठन गर्नेछ। म सर्वप्रथम त अग्रिम शुभकामना दिन चाहन्छु। हाम्रो यो रत्नशोभा माविबाट स्थापना कालदेखि आजको दिनसम्म आइपुग्दा विभिन्न तह र तकमामा चाहिँ भूपू विद्यार्थी पुगिसक्नु भएको छ। चाहे त्यो सङ्घ संस्था होस्, चाहे जुनसुकै ठाउँमा नेतृत्वदायी भूमिका खेलिसक्नु भएको छ। अब त्यो बाहिर नेतृत्वदायी भूमिका खेल्नु हुने आदरणीय सम्पूर्ण महानुभावज्यूहरू फेरि एकचोटि फर्किएर आफूले अध्ययन गरेको स्कुलमा यो भौतिक संरचनामा हामी दह्रो छौँ। अब शिक्षालाई स्तर उन्नति गर्न निम्ति एकचोटि पक्कै पनि नजर जानेछ भन्ने मैले महसुस गरेको छु। त्यो नजर गयो भने हामी चाहिँ भूपू विद्यार्थी हामी पढ्दै गर्दा मैले चाहिँ 53 सालमा एसएलसी दिँदै गर्दा हामी चाहिँ 68 जना चाहिँ विद्यार्थी थियौँ भने आज त्यतिखेरका दुईवटा क्लासका विद्यार्थी जोड्दा जति हुन्थे आज एकबाट चाहिँ 10सम्म चाहिँ जोड्दा बराबर भएको अवस्था छ। यसलाई फेरि भूपू विद्यार्थी आदरणीय सम्पूर्ण महानुभावज्यूहरूले यस स्कुलमा भौतिक संरचनालाई चाहिँ पुग्ने तरिकाले चाहिँ विद्यार्थी पनि पुर्याउनको निम्ति चाहिँ ठुलो योगदान खेल्नुहुनेछ र शिक्षाको स्तर पनि उन्नति गर्नुहुनेछ भन्ने मैले महसुस गर्दै आउँदै गरेको तिहार लगायत विभिन्न चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म शुभकामना मेरो मन्तव्य बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
त्यस्तै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन गुरुङले विद्यालयको समग्र विकासका लागि आफू सदैव सकारात्मक रहेको बताउँदै भूतपूर्व विद्यार्थीले गर्ने विभिन्न कार्यमा आफ्नो साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरे।
12 गते मात्रै बरु जनकल्याण मावि 6 गाम लमजुङ भन्ने नयाँ कास्की नै हो। मैले एसएलसी गरेको जनकल्याण माविबाट। त्यहाँ पनि यस्तै कार्यक्रम, विद्यार्थीहरूको कार्यक्रम, म सहभागी भएँ। यो विद्यालयमा सधैँ दोस्रो भएको, हरेक मोर्चामा दोस्रो भएको, म रत्न के अरे जनकल्याण माविको प्रथम थिएँ, फर्स्ट। त्यो फर्स्ट भएको विद्यालयमा मलाई तपाईँको चाहिँ पर्फर्मेन्स राम्रो हुन्छ, तपाईँ चाहिँ समितिमा बस्नुपर्छ भन्नुभयो आदरणीय गुरुहरूले, सबै साथीहरूले, हुन्छ त नि भनेर स्वीकारेँ। र मैले कसरी स्वीकारेँ भन्नु होला भने मैले आफ्नो कुरा मात्रै गर्छु, अरूको त जान्दिनँ म।
बिहान 5 बजेदेखि राति 9 बजेसम्म फुर्सद भएको म हो भन्ठान्छु। तसर्थमा यहाँहरूले जुनसुकै मोर्चामा मलाई सम्झनु भयो भने मसँग समय समय भएको जानकारी सहित र दीपावलीको शुभकामना सहित आउनु भन्ने टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
नेकपा माओवादी केन्द्र पोखरा 28 का अध्यक्ष एवं पूर्व विद्यार्थी दुधराज तिवारीले विद्यालय स्थापना कालदेखि आजसम्म आउनुमा शैक्षिक व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी लगायत सरोकारवाला सबैको महत्त्वपूर्ण योगदान रहेको चर्चा गरे। आगामी दिनमा विद्यालयको सर्वाङ्गीण विकासका निम्ति सबै पक्षले साझा एजेन्डा बनाएर जानुपर्नेमा जोड दिएका थिए। पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं नेकपा माओवादी केन्द्र जिल्ला कमिटिका सदस्य सूर्यप्रकाश तिवारीले विद्यालयमा आफू अध्यक्ष हुँदा शैक्षिक तथा भौतिक विकासमा जोड दिएको स्मरण गर्दै भूतपूर्व विद्यार्थीहरूबीच एकता र सद्भाव हुनुपर्ने बताए।
हामी 16 सालदेखि अहिले 81 सालसम्म हामी विद्यार्थी थियौँ। ती विद्यार्थीहरू हामी कसरी भेट हुने र हामीलाई जन्माएको थलोमा हामी कसरी एकीकृत भएर सहयोग गर्ने र यो संस्थालाई अगाडि बढाउने भन्ने उद्देश्यका साथ हामी आज भेला भएका छौँ। यो भेलामा हाम्रा धेरै विचारहरू होलान्, आफ्ना आफ्ना इन्ट्रेस्ट होलान्, मलाई त्यस्तो लाग्दैन। हामी सबै ढङ्गले यो हामीलाई जन्माएको विद्यालय हो, हामीलाई पठन पाठनमा अगाडि बढाएको विद्यालय हो। हामीले कुनै पनि इन्ट्रेस्ट नराखिकन, कुनै पनि स्वार्थ नराखिकन यो विद्यालयको सिँढी थप्नका निम्ति हामीले के के गर्नुपर्छ अथवा हामी चिर परिचित हुनको लागि पनि हामीलाई स्पोर्ट चाहियो। त्यसो भएको हुनाले भूपी विद्यार्थी भेला गरेर एउटा भेला मार्फत चाहिँ सबैलाई चिनजान गरौँ, सबैसँग भेटघाट गरौँ, त्यसका निम्ति हामीले यो भेला आयोजना गरेको भन्ने मैले बुझ्छु। र हामीले भन्यौँ यहाँभन्दा 2 वर्ष पहिलादेखि पिकनिकको रूपमा भयो या विभिन्न भेटघाटको रूपमा हामीले के अरे एसएलसी दिएको ब्याज बाई हामीले भेटघाट गर्ने अवसर मिल्यो। त्यो भेटघाट के थियो भने केवल चिया खाने पिकनिक गर्ने थिएन। त्यो भेला हामी एकीकृत, हाम्रा ब्याजका साथीहरू एकीकृत हुने र त्यो एकीकृत मार्फत एउटा ठुलो सङ्गठन बन्छ। त्यो सङ्गठन मार्फत हाम्रो कर्मथलो अथवा हाम्रो जन्मथलोमा रहेको विद्यालयलाई के गर्न सकिन्छ भन्ने भन्दा विशुद्ध केही पनि थिएन। मलाई लाग्छ 46 सालको पिकनिकको रूपमा भए पनि एउटा भेलाको रूपमा हामी भेला भएका थियौँ। हाम्रो उद्देश्य त्यही थियो। अब रह्यो पाटो के भयो भने विद्यालयमा जसले अगाडि विद्यालय सञ्चालन गरिरहेको छ, विद्यालयमा जो अहिले कार्यकारिणी भएर बसिरहेको छ, त्यसले यो विद्यार्थीको भावना, यो पूर्व विद्यार्थीहरूको चाहनालाई क्याच गर्ने कि नगर्ने, त्यो विद्यार्थीहरूको चाहनालाई एकीकृत गरेर यो विद्यालयको पुनर्निर्माण, यो विद्यालयको यो शैक्षिक गतिविधिलाई अगाडि बढाउन चाहन्छ। विद्यार्थीहरू आफ्नो थलोमा आउन सबै चाहिरहेका छन्, सबै लालच छन्, तर त्यो वातावरण यो बनाइदिएन भने फेरि के हो भने आफ्नो आफ्नो गन्तव्यमा अरू हिँडिरहेकोले धेरै चाहिँ फेरि के हो भने कुरेर धेरै घुर्की घार्कीलाई अगाडि बढाउन सक्दैन। त्यसो भएको हुनाले मलाई लाग्छ मेरो 43 सालको आदरणीय गुरुहरू जो गुरुदत्त कोइराला यहाँ हुनुहुन्छ, त्यहाँ 3 जना विद्यार्थीहरू हुनुहुन्थ्यो एसइएले, त्यो हाम्रो प्रेरणाको स्रोत हो, त्यो हाम्रो सम्पत्ति हो। अब उहाँहरूलाई भेट्नु पर्यो भने हामीले कहाँ भेट्ने? कोही कहीँ छन्, त्यस्तै हाम्रो ब्याजको धेरै विद्यार्थीहरू कोही अमेरिका छ, कोही अस्ट्रेलिया छ, अनि हाम्रो एउटा सेक्सनमा हामी जोडिएका छौँ। म मानौँ अहिले कमसेकम एउटा भेला भयो, यो भेलाले यसलाई नेतृत्व बढाएर लानुपर्छ, सबै समन्वय गर्नुपर्छ, यो ढङ्गले प्रतिनिधित्व गर, बोल्ने कुरा नि प्रतिनिधित्व गर भन्यो राजनीतिक दलले जोड्यो भने त्यो अगाडि बढ्छ। कसैलाई हेप्यो, कसैलाई थेच्यो, कसैले पछाडि बाइकआउट गर्न खोज्यो भने अगाडि बढ्दैन, जतिसुकै कुरा गरे नि। त्यसो भएको हुनाले त्यसलाई अगाडि समेटेर लानै पर्छ भन्ने लाग्छ। मलाई के लाग्दैन भने हामीलाई पढाउनु भएको आदरणीय गुरुहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। मलाई पनि यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बन्ने अवसर मिल्यो। त्यो अवसर मिल्ने 3 वर्ष थियो। 3 वर्ष कार्यकालमा शैक्षिक गतिविधिमा केही न केही चेन्ज थियो, केही न केही परिवर्तन गर्न खोजियो, भौतिकमा केही पनि केही परिवर्तन गर्न सकियो। यहाँ विचारले केही गरेको थिएन, यहाँ केही राजनीतिक ढङ्गले गरिएको पनि थिएन। विद्यालय छनौट कमिटीमा पनि सबै साथीहरूलाई सन्तुलित बनाइन्थ्यो र म अध्यक्ष थिएँ, गोजवा सर हेड सर हुनुहुन्थ्यो, सिर्किनजी सदस्य हुनुहुन्थ्यो, यता अर्को के अरे सरहरू सबै मिलेर गर्दाखेरि अलिअलि होला कि जस्तो भएको थियो। तर किन खस्कियो, किन खस्किन गयो, किन खस्किरहेछ भन्ने कुरा समीक्षा गर्न जरुरी छ। आज यो भेलाको उद्देश्य केही पनि छैन। यहाँ कसैलाई के लाग्छ नेतृत्व कुरा मैले भने म गर्न सक्छु भन्यो भने एउटा ढङ्गले एउटा ठाउँ पुर्याउँछ भने दिन हुन्छ, सिर्किनले सक्नुहुन्छ भने दिन हुन्छ, बैनवार सरले सक्छु गर्छु भन्ने बेला दिनुपर्छ। यो धेरै खिचातानी गर्न जरुरी छैन। हामी सद्भाव विद्यार्थी हो, हामी मिल्ने हो, यो राजनीतिक थलो जित्ने पनि होइन, हाम्रो भावना एकै बनाउने हो। हामीहरू भेटघाट गर्न सक्ने सबभन्दा अवसर मिल्यो, यसलाई सौभाग्य ठान्ने हो। यति मात्रै उद्देश्यका साथ हामी अगाडि बढौँ। विद्यालयको प्रशासनले यसलाई क्याच गर्न सकोस्, व्यवस्थापन समितिले यसलाई क्याच गर्न सकोस्।
हामी अगाडि बढ्न सक्छौँ। नत्र भने ब्याकबाइटिङ कुरा गरेर यसले यस्तो बोल्यो, यसले यस्तो बोल्यो, यसो गर्यो, उसो गर्यो, यो कुरा हामी तोडौँ, सकारात्मक स्वभावको साथ अगाडि जाउँ।
पूर्व विद्यार्थी डाक्टर शान्ता खत्रीले विद्यालयको गुणस्तर सुधारका लागि सरकारवाला सबैको साझा उद्देश्य बनाएर योजनासहित अगाडि बढ्नुपर्नेमा जोड दिइन्।
र हाम्रो यो आजको कार्यक्रमको उद्देश्य भनेको मलाई लाग्छ यो हाम्रो जुन विद्यालय छ यसको गुणस्तरमा सुधार ल्याउने हो मेन त। हामी भौतिक आर्थिक पक्षमा अब धेरै अल्झिनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने हाम्रा भौतिक संरचना पनि बनिसकेका छन्, यसलाई म्यानेज गर्ने हो। आर्थिक रूपमा पनि हामीसँग त्यस्ता खालका थुप्रै सङ्घ संस्था सरकार व्यक्तिहरू हुनुहुन्छ, ल हामीलाई यो गरौँ न त भनेर कुनै प्रपोजल आउँदा ल भन्ने अवस्था आइहाल्छ। त्यो भएको हुनाले हामीले पैसो धेरै जम्मा गरेर राखेर केही पनि हुँदैन र हामीले चाहिँ प्रपोजल बनाऊ, योजना बनाऊ, कहाँ के गर्ने त होइन। पहिलो कुरो म के भन्छु भन्दा म आफै पनि शिक्षा क्षेत्रमै लागेको मान्छे, मलाई यो विद्यालयले म 6 कक्षादेखि एसएलसी भनिन्थ्यो, हामी एसएलसी दिएको, मेरो बाल्यकाल होइन, मेरो एउटा आफ्नो सिकाइको जुन प्रक्रिया थियो त्यसमा मैले केही न केही सिकेँ, टिचरहरूबाट सिकेँ, साथीहरूबाट सिकेँ, मैले यो समाजबाट सिकेँ, मेरा अभिभावकहरूबाट सिकेँ र मैले आफैले पछि, म त्यति धेरै एकदमै अब्बल विद्यार्थी थिइनँ, तर म आफैले पछि मलाई के अनुभूति भयो भने होइन यो शिक्षा भनेको त एकदम महत्त्वपूर्ण कुरा रहेछ, पढ्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै भित्रैबाट आफैले आयो। अनि मैले चाहिँ यो समाजलाई पढ्नको लागि मैले समाजशास्त्र भन्ने विषय पढेँ। सबैभन्दा पहिला हामीले समाजलाई बुझौँ। आज हामीले जुन सद्भावको कुरा गरिरहेका छौँ, हामी सबै बीच सद्भाव हुनुपर्छ, सबभन्दा पहिलो कुरा हो। आज यो लोकतन्त्र, प्रजातन्त्र, विश्वव्यापीकरण, सञ्चार प्रविधि थुप्रै कुराहरूले हामीलाई भिन्न छिन्न भिन्न बनायो होला, विभिन्न विचारहरू होलान्, विभिन्न सिद्धान्तमा पनि कहिलेकाहीँ लागिन्छ होला, आफ्ना आफ्ना पेसा व्यवसायमा लागिन्छ होला, ती आफ्नै ठाउँमा छन्। तर ती कुराहरूलाई थाती राखेर हामी एउटै परिवार हौँ। हामीले यो क्षेत्रको, यो समाजको विकासको लागि यो विद्यालयको गुणस्तर सुधार्नुपर्छ।
पूर्व विद्यार्थी हरिप्रसाद लामिछानेले स्वागत एवं कार्यक्रममाथि प्रकाश पार्दै स्थापना कालदेखि हालसम्म यस विद्यालयमा अध्ययन गरेका भूपू विद्यार्थीहरू समान रहेको महसुस गर्नुपर्ने विचार व्यक्त गरे।
भूतपूर्व विद्यार्थी भनेका विद्यालयसँग जोडिएका, यद्यपि उनीहरूको प्रत्यक्ष संलग्न नभए तापनि, यद्यपि उनीहरूको प्रत्यक्ष किसिमको एउटा सम्पर्क नभए पनि उनीहरू कुनै न कुनै ठाउँबाट विद्यालयसँग आफ्नो एउटा आत्मीयता, आफ्नो एउटा भावना सम्बन्ध कायम गर्न सकेका रहेका हुन्छन्। त्यसले किन विद्यालय एउटा ठुलो शक्तिको रूपमा, ठुलो ऊर्जाको रूपमा काम गरेको हुन्छ। त्यसैले विद्यार्थी जे जति हामीले प्राप्त गऱ्यौँ, हामीले पछाडि क्याम्पसमा गएर पढ्ने क्रममा त्यसलाई थोरै विकसित रूप दियौँ होला, तर हामीले सिर्जना गरेको, हामीले सिकेको, हामीले प्राप्त गरेको ज्ञान त यही धरतीबाट हो, यही ठाउँबाट हो, यही रत्नशोभाका कोठा कोठाबाट हामीले सिक्यौँ। त्यसैले हामीले थोरै उही जस्तै वृक्ष हुर्कन जाँदाखेरि उसका हाँगा बिगा बढ्न सक्छन्, तर सार त उही हो नि, त्यही बिउ हो। त्यही बिउबाट हामी रुखको रूपमा हुन सक्यौँ होला, अथवा हामीले एउटा वृक्षको रूपमा हामीले आफूलाई उत्पादन गर्न सक्यौँ होला, तर सार भनेको त्यो बिउ हो, त्यो बिउ यहीँबाट बिजन भएको थियो। त्यसैले आज हामी यद्यपि यो सङ्ख्या हेर्ने भने 2000 भन्दा बढी, तथ्याङ्क रूपमा हेर्ने भने 2000 भन्दा बढी भूतपूर्व विद्यार्थीहरूको सङ्ख्या भइसकेको छ। तैपनि आज विविध कारणले गर्दा सबैको उपस्थिति यहाँ नहुन सक्छ, सबैको प्रतिनिधि नभए पनि हामी यहाँ जो जति उपस्थित छौँ त्यो उपस्थिति नै समग्र विद्यालयको एउटा प्रतिनिधि हो, यहाँका भूतपूर्व विद्यार्थीहरूको प्रतिनिधि हो भन्ने किसिमको महसुस गरेर यसलाई खण्डीकृत होइन, यसलाई कुनै वर्षको मात्र विद्यार्थी होइन कि 16 सालदेखि 80 सालसम्म आउँदै गर्दा जति विद्यार्थीहरू यहाँबाट आउट भइसकेका छन् अथवा पास भएका छन्, ती सबै विद्यार्थीहरू भूतपूर्व विद्यार्थीको एउटा गोलबन्द छातामा रहेर हामी अगाडि बढ्न सक्यौँ भने र हामीले त्यो किसिमको भूमिकामा हामी आफूलाई स्थापित गर्न सक्यौँ भने मलाई लाग्छ यसले यो विद्यालयको स्तर उन्नतिका लागि, यो विद्यालयलाई एउटा प्राप्त हुने स्रोत साधन सिर्जना गर्नका निमित्त हामीले कहीँ न कहीँ एउटा भूमिका निर्वाह गर्न सक्छौँ। आज यहाँ उपस्थित हुने क्रममा सबैलाई आशा गर्न सकिएन होला, मलाई लाग्छ धेरै दिग्गज व्यक्तिहरूको यहाँ उपस्थित छ, जो क्याम्पसमा उहाँहरू अध्यापन हुनुहुन्छ, जो ठुला ठुला विद्यालयको उहाँले नेतृत्व गर्नुभएको छ, जो विभिन्न किसिमका सामाजिक संस्थाहरू, अन्तर्राष्ट्रिय जस्ता संस्थाहरूको एउटा नेतृत्व पङ्क्तिमा पुग्नुभएको छ। उहाँहरूलाई हामीले
छुट्टै किसिमबाट आसन ग्रहण गर्न सकेनौँ, छुट्टै किसिममा उहाँलाई सम्मान गर्न सकेनौँ, तर हामी रत्नशोभाभित्र आज रहेका छौँ र रत्नशोभाको यो छाताभित्र रहँदाखेरि हामी सबै समान छौँ भन्ने किसिमको महसुस हामीले त्यो किसिमको अनुभूत गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको मान्यतालाई कायम राखेर र यो आज हाम्रो भेलाले एउटा तदर्थ समिति, यद्यपि तदर्थ समिति पहिला गठन भएको छ शुक्रजीको संयोजकत्वमा, यसैलाई कायम गर्न सकेर यसलाई अझै एउटा जुरजुरा रूपमा अगाडि बढाउने, यसलाई अझै सशक्त रूपमा अगाडि बढाउने र यसले गर्न पर्ने जुन दायित्व हुन्छ तदर्थ समितिको काम भनेको 6 महिनाभित्र विधान तयार गर्ने, जिल्ला प्रशासन कार्यालय गएर विधान दर्ता गर्ने, यसलाई एउटा आधिकारिक संस्थाको रूपमा नामाकरण गर्ने र निर्वाचित कार्य समितिलाई अधिवेशन बोलाएर निर्वाचित कार्य समितिलाई पद हस्तान्तरण गर्नु अथवा जिम्मेवारी हस्तान्तरण गर्नु यो तदर्थ समितिको मूलभूत कार्य रहनेछ। त्यस्तै यो मूलभूत कार्यमा हामी अगाडि बढ्नेछौँ। त्यसका निम्ति यहाँहरूको साथ, सपोर्ट र समर्थन पक्कै रहनेछ।
भूतपूर्व विद्यार्थी एसोसिएसनका संयोजक शुक्रराज शर्माको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन भूतपूर्व एसोसिएसनका सचिव साबिक उच्च माविका पूर्व संयोजक एवं पूर्व विद्यार्थी कालीप्रसाद भुर्तेलले गरेका थिए।
उद्घाटन कार्यक्रमको लागि यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षा समितिका संयोजक, पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्री, त्यस्तै गरी हाम्रो भूतपूर्व विद्यार्थी एसोसिएसनका सदस्य पनि हुनुहुन्छ उहाँलाई यस कार्यक्रमको उद्घाटन ब्यानरमा हस्ताक्षर गरेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै।
विद्यालयका शिक्षक एवं भूतपूर्व विद्यार्थी पूर्णबहादुर खत्रीले धन्यवाद गरेका थिए भने
पूर्व विद्यार्थीहरू, पूर्व विद्यार्थी भन्नाले मैले यस मानेमा जोड्न खोजेँ कि यो 2000 स्थापना 16 सालदेखि अहिलेसम्मका पूर्व विद्यार्थीलाई भन्न खोजिएको हो। यो भेलाका सभाध्यक्ष आदरणीय शुक्र शर्माज्यू, प्रमुख अतिथि वडा पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष तथा वडा शिक्षा समितिका संयोजक तथा यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्रीकिनज्यू लगायत सम्पूर्णहरूमा मैले यो समयको पाबन्दीका कारणले गर्दा यथोचित सम्बोधन गर्दै हामीले सम्पूर्ण भूपू विद्यार्थीहरूलाई जमघट गराउने जमर्को गरेका थियौँ। यद्यपि हामीसँग थोरै समय अभाव त थियो नै, तैपनि हामीले सम्पूर्ण विद्यार्थीहरूलाई एकताबद्ध गर्नका लागि, जुटाउनका लागि भनेर हामीले पत्राचार गरेकै थियौँ। हामीले सामाजिक सञ्जाल फेसबुकमा राखेका थियौँ, पत्र पत्रिकामा छपाएका थियौँ, यथासम्भव भएकालाई भेटेका थियौँ, यथासम्भव भएकालाई फोन मार्फत पनि सम्पर्क गरेका थियौँ। मलाई लाग्छ हामीले गरेको त्यो अथक प्रयास, जुन यो जमघट गराउने अथक प्रयास थियो, त्यो प्रयास अनुसार यदि सम्पूर्णले अपनत्व जनाइदिनु भएको भए मलाई लाग्थ्यो आज यो प्राङ्गण कमी हुने अवस्था थियो।
कक्षा 12 का विद्यार्थी श्रीनिशा घिमिरेले विद्यार्थीहरूलाई आफ्नै छोराछोरी सरह सम्झेर सकारात्मक शैक्षिक वातावरण निर्माण गर्न सबैमा आग्रह गरिन्।
हरूले जसरी आफ्नो छोराछोरीको भविष्यप्रति चिन्ता गर्नुहुन्छ र जसरी आफ्नो छोराछोरीको भविष्यलाई चिन्ता गर्दै आफ्नो भविष्यको लागि राम्रो वातावरण निर्माण गर्ने एक कार्य गर्नुहुन्छ, त्यसै गरी हामीलाई पनि आफ्नै छोराछोरी सरह सम्झेर हाम्रो विद्यालयलाई समग्र विकासको लागि सकारात्मक सोच र राम्रो वातावरण निर्माण गर्न आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसैगरी भूतपूर्व विद्यार्थी एसोसिएसन तदर्थ समितिको पुनर्गठनका लागि तदर्थ समिति छनौट सहजीकरणका संयोजक एवं पूर्व शिक्षक श्यामबहादुर केसी, सहजीकरण सदस्य एवं पूर्व विद्यार्थी गुरुदत्त कोइराला र सहजीकरण सदस्य एवं पूर्व विद्यार्थी हरि लामिछानेले गरेका थिए।
विद्यार्थी भाइ बहिनीहरू, यो के को चित्र होला भन्नुहोस् त? गुड, बिरालो है। अनि यो के को चित्र होला? गाई। गाईलाई के भन्छ इङ्ग्लिसमा भन? काउ, COW, cow है। गुड। अनि यो के होला? ऱ्याबिट। गुड। ऱ्याबिट भनेको खरायो। गुड। अनि यो के होला? हात्ती। हात्तीलाई के भन्ने?